प्रदेशको स्थानीय तह निर्वाचनमा 121 स्थानको मत परिणाम सार्वजनिक। कंग्रेसको अग्रता कायमै, संघीय समाजवादी फोरम दोस्रो स्थानमा। अमेरिकी बम वर्षक विमान उत्तर कोरियाली तटीय क्षेत्रमा उत्तर कोरियाको रवैया विरुद्धको शक्ति प्रदर्शन भएको व्हाइट हाउसको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलद्वारा लेस्टर सिटी पराजित, लालिगामा बार्साको विजय यात्रा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। असोज 2 गते निर्वाचन भएका 136 स्थानीय तहमध्ये हालसम्म 121 स्थानीय तहको अन्तिम परिणाम आइसकेको छ। पछिल्लो मत परिणाम अनुसार कंग्रेसले 36 स्थानको प्रमुखमा जित हात पारेको छ। उसले थप 3 स्थानमा अग्रता लिइरहेको छ। यस्तै संघीय समाजवादी फोरमले 23 स्थानीय तहमा जित हासिल गरेको छ। उसले थप 3 स्थानमा अग्रता लिइरहेको छ। यस्तै माओवादी केन्द्र 20 स्थानीय तहमा विजयी भएको छ। थप 2 स्थानमा माओवादी केन्द्रको अग्रता छ। राजपा 20 स्थानमा विजयी भएको छ। 3 स्थानीय तहमा उसको अग्रता छ। एमाले 16 स्थानमा विजयी हुँदै 3 स्थानमा अगाडि छ। यस्तै लोकतान्त्रिक फोरमले 3 स्थानमा जित हासिल गरेको छ। अन्यले 3 स्थानमा जित हासिल गरेका छन्।
बाराको जितपुर सिमरा उपमहानगरमा एमालेका कृष्ण पौडेल मेयरमा विजयी हुनुभएको छ। मेयरका पौडेलले 14,868 मत प्राप्त गरेर विजयी हुनुभएको हो। उपमेयरमा सरस्वती चौधरी 14,459 मतसहित विजयी हुनुभएको छ। यसैगरी महागढीमाई नगरपालिकामा कंग्रेसका उपेन्द्र यादव मेयर र उपमेयरमा तारादेवी कानु विजयी हुनुभएको छ। निर्वाचन अधिकृत खडानन्द गौतमका अनुसार यादवले 5,765 र कानुले 5,375 मत प्राप्त गरेर विजयी हुनुभएको हो। यस्तै सिराहाको सिराहा नगरपालिकाको मेयरमा संघीय समाजवादी फोरम विजयी भएको छ। उपमेयरमा एमाले विजयी भएको छ। मेयरमा संघीय समाजवादी फोरमका अशेश्वर प्रसाद यादव 9,234 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका नवीन कुमार यादवले 9,063 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेकी डाक्टर नमिता यादवले 9,161 मत प्राप्त गर्नुभएको छ। उहाँकी निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमकी शोभादेवीले 8,990 मत प्राप्त गर्नुभएको छ। सिराहामा 17वटै स्थानीय तहको नतिजा सार्वजनिक भएको छ। सार्वजनिक नतिजा अनुसार माओवादी केन्द्रले 6, संघीय समाजवादी फोरमले 5, एमाले 4 र कंग्रेसले 2 स्थानमा जित हासिल गरेको छ। त्यसैगरी 8 नगरपालिका मध्ये माओवादी केन्द्रले 4, एमाले 2, कंग्रेसले 1 र संघीय समाजवादी फोरमले 1 नगरपालिकामा जित हासिल गरेको छ।
सर्लाहीको सदरमुकाम रहेको मलंगवा नगरपालिकामा नेपाली कंग्रेसका निर्सल शाह 4253 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार नागेन्द्र प्रसाद यादवले 3881 मत प्राप्त गर्नुभयो। उपमेयरमा कंग्रेसकै शान्ति भन्ने शबनम मिकरानी 3782 मतका साथ विजयी हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी राजपाकी समा अरा 3446 मत प्राप्त गर्नुभयो। त्यस्तै ईश्वरपुर नगरपालिकाको मेयरमा एमालेका मनोज देवकोटा 6560 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका जयप्रकाश चौधरीले 4835 मत प्राप्त गर्नुभयो। उपमेयरमा एमालेकै एकादशी देवी चौधरी 6678 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रकी आदिमाया स्थाङवा 4505 मत प्राप्त गर्नुभयो। हरिपुर नगरपालिकामा पनि एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा जमरुद्दिन मन्सुर 3853 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उदय नारायण चौधरी 3575 मत प्राप्त गर्नुभयो। उपमेयरमा एमालेकै रेणुदेवी काफ्लेले 3858 मत ल्याएर जित हासिल गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसकी पानवती देवीले 3325 मत प्राप्त गर्नुभयो। बरहतवा नगरपालिकामा माओवादी केन्द्रका देवानन्द महतो 7308 मत ल्याएर मेयरमा विजयी हुनुभएको छ। उहाँलाई नेपाली कंग्रेसका निरञ्जन प्रसाद दासले 5027 मतले पछ्याइरहनु भएको छ। पछ्याउनु भएको थियो। उपमेयरमा माओवादी केन्द्रकै सीतादेवी माझीले 6499 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसकी यशोदा देवी निरौलाले 5390 मत प्राप्त गर्नुभयो। सर्लाहीका 20 मध्ये 19 स्थानीय तहको परिणाम सार्वजनिक भएको छ। कविलासी नगरपालिकामा भने मतगणना जारी छ।
यसैबीच प्रदेश नम्बर 2 अन्तर्गतको एउटा मात्र महानगरपालिका वीरगञ्जको पछिल्लो अपडेट गराउन हाम्रा सहकर्मी शङ्कर आचार्य यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ शङ्करजी। हेलो हजुर शङ्करजी, के छ वीरगञ्जको पछिल्लो मतगणनाको अपडेट?
हजुर हजुर। अब करिब मेरो बुझाइमा करिब 40% मतगणना भइसक्यो जस्तो लाग्छ र पछिल्लो मत परिणाम अनुसार 45,223 मतगणना भइसक्दाको अवस्थामा सङ्घीय समाजवादी फोरमले अग्रता लिएको अवस्था छ।
हजुर
फोरमका उम्मेदवार, मेयरका उम्मेदवार विजय कुमार सरावगीले 9,946 मतको साथ अग्रता हासिल गर्नुभएको छ। त्यसै गरी काङ्ग्रेसका अजय कुमार द्विवेदीले 9,828 मतसहित दोस्रो स्थानमा पुग्नुभएको छ। राजपाका राजेश मान सिंह 9,939 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ भने एमालेका बसरुद्दिन अन्सारी 4,931 मतका साथ चौथो, माओवादीका रबर अन्सारी 4,475 मतका साथ पाँचौँ र लोकतान्त्रिक फोरमका विमल श्रीवास्तव 3,946 मतका साथ छैटौँ स्थानमा आउनुभएको छ। अब उपमेयरको कुरा गर्दा नेपाली काङ्ग्रेसकी शान्ति कार्की 11,275 मतसहित अग्रस्थानमा हुनुहुन्छ। दोस्रो स्थानमा रहनुभएको पिङ्की यादव फोरमकी, सङ्घीय समाजवादी फोरमकी पिङ्की यादवले 9,269 मत पाएको हुनाले र उहाँहरूको बिचको अन्तर मात्रै 2,000 भन्दा बढी भइसकेको अवस्था छ। यसले गर्दा शान्ति कार्कीको विजय निश्चित भइसकेको जस्तो टिका टिप्पणी सुरु भइसकेको छ। यहाँ यसै गतिमा जाने हो भने
हजुर, पर्साका कतिवटा स्थानीय तहको नतिजा सार्वजनिक भइसकेको अहिलेसम्म?
पर्साका सबै स्थानीय वीरगञ्ज बाहेक सबै स्थानीय तहको नतिजा आइसकेको अवस्था छ। जसअनुसार म सरस्वती तपाईँलाई संक्षिप्तमा भन्न चाहन्छु, तीनवटामा माओवादी केन्द्रले विजय हासिल गरेको छ। ठोरी, छिपहरमाई गाउँपालिका र जगन्नाथपुर गाउँपालिका तीनवटामा। त्यसै गरी सङ्घीय समाजवादी फोरमले पनि तीनवटामा विजय हासिल गरिसकेको छ। बिन्दवासिनी, पकाहा मैनपुर र सखुवा पर्सा गाउँपालिकामा। नेपाली काङ्ग्रेसले तीनवटा, एउटा नगरपालिका सहित पर्सागढी नगरपालिका, त्यसपछि बौद्धरमाई नगरपालिका र धोबिनी गाउँपालिका तीनवटामा, एमाले दुईवटामा, पटेरुवा सुगौली गाउँपालिका र जिरा भवानी गाउँपालिका र नेपाली जनता दलले पोखरिया नगरपालिका, कालिका माई गाउँपालिका गरेर दुई स्थानमा विजय हासिल गरेको छ। अब यो अन्तिम चाहिँ वीरगञ्जको मात्रै बाँकी रहेको
हजुर, अब अहिलेसम्मको नतिजा हेर्ने हो भने, मत परिणामको नतिजा हेर्ने हो भने चाहिँ 40% गणना भइसक्यो भनेर यहाँले भन्नुभएको छ। कहिलेसम्ममा सक्ने त्यस्तो कुनै आकलन छ त्यहाँको निर्वाचन अधिकृतहरूको?
अब गति भनेको योभन्दा नबढ्ला जस्तो लाग्यो, किनभने करिब करिब 20-22वटा वडाको गणना हुने अथवा त्यसबाट गणना गर्ने काम चाहिँ भइरहेको हुनाले त्यसै अनुपातमा पनि जाने हो भने अब 10-12 वटाको बाँकी छ र जनघनत्व अथवा मतदाता बढी भएको एरिया वडाहरू परेको हुनाले अब बाँकी चाहिँ त्यसमा चाहिँ गणना गर्न कमसेकम अझै 2-3 दिन लाग्छ कि जस्तो लाग्छ मलाई अनुमान।
जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी शङ्कर आचार्य। हाम्रा सहकर्मी शङ्कर आचार्यका अनुसार अहिलेसम्म वीरगञ्जमा 40% मतगणना सम्पन्न भएको छ। वीरगञ्जको पछिल्लो मतगणनाको नतिजा हेर्दाखेरि संघीय समाजवादी फोरम अग्रस्थानमा रहेको छ। संघीय समाजवादी फोरमका मेयरका उम्मेद्वार विजय कुमार सरावगीले 9,947 मतका साथ उहाँले अग्रता कायम गर्नुभएको छ। कंग्रेसका मेयरका उम्मेद्वार अजय द्विवेदीले 9,828 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। उपमेयरतर्फ पनि कंग्रेस अगाडि छ। कंग्रेसकी उपमेयरकी उम्मेद्वार शान्ति कार्कीले 11,275 मतका साथ अग्रता लिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बडा दशैं अन्तर्गत नवरात्रिको चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा गरी मनाइँदैछ। घटस्थापना गरेसँगै नवदुर्गाका 9 रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। दशैंको चौथो दिन आज दशैं देशभरका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भीड लागेको छ। आज राजधानीका तलेजु भवानी, गुह्येश्वरी, दक्षिणकाली, कालिका स्थान, मैती देवी, इन्द्रायणी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायत मुलुकभरका अन्य विभिन्न शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको बिहानैदेखि भीड लागेको छ। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिहरूको पाठ पारायण गर्ने चलन छ।
लगानी बोर्डले 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रवर्धक भारतीय कम्पनी जीएमआरलाई लगानीका लागि समय थप गर्ने संकेत गरेको छ। आयोजना विकास सम्झौता भएको 3 वर्षसम्म पनि लगानी जुटाउन नसकेपछि जीएमआरले थप 1 वर्षको समय माग गर्दै बोर्डलाई पत्रचार गरेको थियो। कम्पनीले प्रभावित क्षेत्रका बासिन्दालाई क्षतिपूर्तिको रकम समेत दिन थालेको भन्दै लगानीका लागि 1 वर्ष म्याद थप हुन सक्ने लगानी बोर्ड स्रोतले जनाएको छ। आयोजना प्रभावित दैलेखका बासिन्दालाई जीएमआरले क्षतिपूर्ति समेत दिन थालिसकेको छ। प्रवर्धक कम्पनी जीएमआरले बंगलादेशलाई 400 मेगावाट र भारतको हरियाणा राज्यलाई 200 मेगावाट विद्युत बेच्ने समझदारी गरेको दावी गरे पनि लगानी बोर्डमा सो विषय उल्लेख गरेको छैन। 2021सम्म निर्माण सम्पन्न गरिसक्ने लक्ष्य राखिएको आयोजनामा प्रवर्धक कम्पनीले लगानी जुटाउन नसकेपछि अन्यल बढेको छ। 1 खर्ब 16 अर्ब रुपैयाँ प्रारम्भिक लागत अनुमान गरिएको 900 मेगावाट क्षमताको सो आयोजना निर्माण सम्पन्न भएपछि 12% अर्थात् 108 मेगावाट विद्युत नेपालले निशुल्क प्राप्त गर्नेछ। यद्यपि सस्तो आयोजना भएकाले स्वदेशी पुँजीमै निर्माण गर्नुपर्ने भन्दै अभियान समेत सुरु भएको छ।
अमेरिकी बमवर्षक उत्तर कोरियाको पूर्वी तटीय क्षेत्रमा पुगेर आफ्नो शक्ति प्रदर्शन गरेको पेन्टागनले जनाएको छ। उत्तर र दक्षिण कोरिया बीचको शीतयुद्ध अन्त्यपछि पहिलो पटक सो क्षेत्रमा बमवर्षक विमान उडेको हो। पछिल्लो समय अमेरिका र उत्तर कोरिया बीच आणविक कार्यक्रमलाई लिएर तनाव बढ्दो छ। उत्तर कोरियाको रवैयाका कारण अमेरिकाले सो शक्ति प्रदर्शन गरेको अमेरिकी रक्षा मन्त्रालयका प्रवक्ता डाना व्हाइटलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि संयुक्त राष्ट्रसंघमा बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना सहयोगीलाई अमेरिका स्वयंले रक्षा गर्नुपर्ने बाध्यता सिर्जना भए उत्तरलाई पुरै नष्ट गरिदिने उल्लेख गर्नुभएको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद क्षेप्यास्त्र परीक्षण गरेको भन्दै उत्तरमाथि दबाव बढेको छ।
अब खेल प्रसङ्ग। एएफसी अन्डर 16 छनौट फुटबलमा आज नेपालले प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्दैछ। हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा खेल दिउँसो 3:30 बजेपछि सुरु हुनेछ। यसअघिका खेलमा नेपालले 1मा हार र 1मा बराबरी गरेको छ। इराकसँग 1-0ले पराजित भएको नेपालले इन्डियासँग 2-2 को बराबरी गरेको छ। प्यालेस्टाइन भने आफूले खेलेको दुवै खेलमा पराजित हुँदै पुछारमा रहेको छ। इन्डियासँग 3-0 र इराकसँग प्यालेस्टाइन 4-0 गोल अन्तरले पराजित भएको थियो। नेपाल सहित इन्डिया, इराक र प्यालेस्टाइन प्रतिस्पर्धामा छन्।
स्पेनिस लालिगा फुटबलमा बार्सेलोनाले लगातार 6 खेलमा जित हासिल गरेको छ। पछिल्लो खेलमा उसले गिरोना विरुद्ध 3-0 को जित निकाल्दै तालिकामा समग्रमा 18 अङ्क जोडेको छ। गिरोनाले 2 आत्मघाती गोल गरेपछि बार्सेलोनाका लागि जित सहज बनेको थियो। उसका लागि लुइस सुवारेजले 1 गोल गरे। लालिगाका अन्य खेलमा रियल मड्रिड र एथलेटिको मड्रिड पनि विजयी भएका छन्। रियलले डिपोर्टिभो आलावेसलाई 2-1 हराउँदा एटलेटिकोले सेभिया विरुद्ध 2-0 को जित निकाल्यो। पछिल्लो जितसँग एथलेटिको 14 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 11 अङ्क रहेको रियल चौथो स्थानमा छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुलले लेस्टर सिटीलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। निकै रोमाञ्चक खेलमा लिभरपुलका लागि मोहम्मद सलाह र फिलिप कौटिन्हो र हेन्डरसनले गोल गरे। लेस्टरका लागि ओकाजाकी र जेम्स भर्डिसले गोल गरे पनि जित दिलाउन सकेनन्। अन्य खेलमा Manchester City, Manchester United, Chelsea र टटनहम हटस्पर विजयी भएका छन्। म्यान्चेस्टर सिटीले क्रिस्टल प्यालेसमाथि 5-0 को प्रभावशाली जित निकालेको छ। उसका लागि रहिम स्टर्लिङले 2 तथा लियोरो सान, सर्जियो अग्युरो र फाबियान डेल्फले 1-1 गोल गरे। म्यान्चेस्टर युनाइटेडले साउथह्याम्पटनमाथि 1-0 को कठिन जित निकाल्यो। म्यान युनाइटेडका लागि रोमेलु लुकाकुले 20औं मिनेटमा गोल गरेको गोल नै निर्णायक बन्यो। चेल्सीले स्टोक सिटीलाई 4-0 को फराकिलो अन्तरमा पराजित गरेको छ। एल्भारो मोराटाको ह्याट्रिक मद्दतले चेल्सी 3 अङ्क जोड्न सफल भएको हो। अर्को गोल पेड्रो रोड्रिगेजले थपे। टटनहमले वेस्ट ह्याम युनाइटेडलाई 3-0 को अन्तरले पराजित गरेको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।